नेपालीहरूको महान चाड राष्ट्रिय उत्सव बडा दशैं हरेक वर्षको आश्विन शुक्ल पक्षको प्रतिपदाबाट घटस्थापन गरी प्रारम्भ हुन्छ। नवरात्रको आरम्भ हुने घटस्थापनाको दिनमा आफ्ना कुलाचार, देशाचार, मान्यता अनुसार सबै वर्ग वर्णका जात जातिले घर घरमा घटस्थापना गरी जमरा राख्दछन्। घटस्थापना गरिसकेपछि 9 दिनसम्म महाकाली, महालक्ष्मी, महासरस्वती, चण्डिका, चामुण्डा, दुर्गा देवीको पूजा आराधना गर्दछन्। नवरात्र महोत्सव सुरु भएपछि जमरा उमार्न घटस्थापना गरेको स्थान पूजा कोठामा ईशान भागमा वेदी बनाएर सर्वतो भद्राणी मण्डल लेखी केराका थाँ र उखु तोरण लगायतले सजाई चोखो माटो, नदी किनारको शुद्ध बालुवा समेत मिसाई वेदी निर्माण गरिन्छ। केही गहुँ समेत मिसिएको जौ वा मकै नै जमरा अर्थात् वनस्पति देव हुन्। पञ्चरत्न, पञ्चामृत, पञ्चपल्लव, पञ्चगव्य, धुबो, फलफुल, चन्दन, धूप, बत्ती, भेटी, नैवेद्य आदि सामान पनि जुटेसम्म जुटाएर पूर्व वा उत्तर फर्केर कुशको पवित्र धारण गरेर स्वस्ति वाचनपूर्वक पूजा गर्नुपर्दछ। वैदिक मन्त्रद्वारा कलश स्थापना गरेर कलशमाथि कुलदेवता, नागदेवता स्थापना गर्ने, केराको पात ओछ्याउने, शैलपुत्रादि नवदुर्गा स्थापना गर्ने, देवीको पूजा गर्ने, यी सब कार्य सम्पन्न गर्न वैदिक मन्त्रको उच्चारण यथायोग्य यथास्थान गरिन्छ। यहीबाट नेपालीहरूको राष्ट्रिय पर्व बडा दशैं सुरु हुन्छ। जमरा राखेपछि हरेक दिन दुर्गा कवच पाठ गरिन्छ। कवच अर्थात् प्रतिरक्षा गर्ने आवरणको शाब्दिक ध्वनिले जस्तो वातावरण सिर्जना हुन्छ त्यस्तो वातावरणमा आफू, परिवार, समाज, राष्ट्र र आफ्ना सबै प्रकारका साधना तथा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय लगायतमा देवीका नाम र शक्ति रहेको मान्यताका साथ हरेक दिशामा कोण र मानव शरीरका अङ्गहरूको सुरक्षार्थ दुर्गा पाठ गरिन्छ। जस्तो कि पूर्व दिशातर्फ ऐन्द्रिय देवीले, आग्नेय कोणतर्फ अग्निशक्तिले, दक्षिण दिशातर्फ बाराही देवीले, नैऋत्य कोणतर्फ खड्गधारिणी देवीले, पश्चिम दिशातर्फ वारुणी देवीले, वायव्य कोणतर्फ मृगवाहिनी देवीले, उत्तर दिशामा कौमारी देवीले, ईशान कोणतर्फ शूलधारिणी देवीले, माथिपट्टि ब्रह्माणी देवीले, तलतिर वैष्णवी देवीले, दशैं दिशामा चामुण्डा देवीले, अगाडिबाट जयाले, पछाडिबाट विजयाले, बायाँतर्फ अजिताले, दायाँतर्फ अपराजिताले, शिखाको उद्धोनीतिले, शिरको उमाले, निधारको मालाधारीले, आँखीभौको यशस्वतीले, निधारको मध्यमागमा त्रिनेत्राले, नाकको प्वालको यमघण्टाले, आँखाको बीचमा शङ्खिनीले, कानको द्वारवासिनीले, गालाको कालिकाले, कानको साङ्कारीले, नाकको सुगन्धाले, माथिल्लो ओठ चर्चिकाले, तल्लो ओठ अमृतकलाले, जिब्रोको सरस्वतीले, दाँतको कौमारीले, कण्ठको चण्डिकाले, चित्रघण्टाले, रुद्रघण्टीको, तालुको महामायाले, चिउँडोको कामाक्षी र सर्वमङ्गलाले बाणीको रक्षा गरून् भनेर स्तुति गरिन्छ। यसैगरी भद्रकालीले घाँटीको, धनुर्धारीले मेरुदण्डको, घाँटीको बाहिरी नीलग्रीवाले र घाँटीको नसा नसामा नलकुबरीले रक्षा गरून् भनिन्छ। खड्गिनीले काँधको, वज्रधारिणीले पाखुराको, दण्डिनीले हातको, अम्बिकाले औँलाहरूको, सुलेश्वरीले नङको र कुलेश्वरीले कोखा काखीको रक्षा गरून्। महादेवीले स्तनको, शोक विनाशिनीले मनको, ललिताले हृदयको र शूलधारिणीले भुँडीको रक्षा गरून् भनेर प्रार्थना गरिन्छ। यसैगरी कामिनीले नाभिको, गुह्येश्वरीले गुह्य भागको, पुतना र कामिकाले लिङ्गको, महिषवाहिनीले गुद्वारको, भगवतीले कम्मरको, विन्ध्यवासिनीले घुँडाको, महाबलाले तिघ्राको, नरसिंहीले गोलीगाँठाको, तेजस्वीले पाउको, श्रीदेवीले पृष्ठभागको, तलवासिनीले पैतालाको रक्षा गरून्। द्रष्टा करालिनीले गोडाको नङको, ऊर्ध्वकेशिनीले कपालको रौँको, रौँका प्वालमा कौबेरी र छालाको बागेश्वरीले रक्षा गरून् भनेर पुकार गरिन्छ। यी सबै रक्षाको लागि 9 दिनसम्म नेपालीहरू विभिन्न शक्तिपीठहरूमा धाउँछन्। त्यसैगरी पार्वतीले रगतको, मज्जा, बोसो, मासु, हाड र मासी कालरात्रिले, आन्द्रा मुकुटेश्वरीले, पित्त पद्मावतीले, मूलधारदेखि सहस्र सारसम्मका कमल कोषको रक्षा गरून् भनेर भनिन्छ भने चूडामणिले कफको, ज्वालामुखीले नङको, तेजको अवेद्याले शरीरका सम्पूर्ण जोर्नी सन्धि रक्षा गरून् भनेर प्रार्थना गरिन्छ। त्यसैगरी ब्रह्माणीले वीर्यको, छत्रेश्वरीले छायाको, धर्मधारिणीले अहङ्कारको, मन र बुद्धिको ब्रह्महस्ताले, प्राणको अपनाको, व्यानको, उदानको समस्त वायुको रक्षा गरून् भनेर भनिन्छ। प्राणको रक्षा कल्याण शोभनाले, अनुभवजन्य विषय जस्तै रस, रूप, गन्ध, स्पर्श, शब्द लगायतका विषयबोध गर्दा योगिनीले, गुणात्मक सत्वगुण, रजोगुण, तमोगुणको मात्रा र गुणवत्ताको नारायणीले, आयुको रक्षा बाराहीले, धर्मको रक्षा वैष्णवीले, यश कृति धन विद्याको रक्षा चक्रिणीले, गोत्रको रक्षा इन्द्राणीले गरून् भनेर पाठ गरिन्छ भने पशुहरूको रक्षा चण्डिकाले, छोराको रक्षा महालक्ष्मीले, पत्नीको रक्षा भैरवीले, बाटो हिँड्दा सुपथाले, राजमार्गमा क्षेमकरीले, राजभवनमा महालक्ष्मीले, सम्पूर्ण प्रकारका भयबाट त्राण दिन विजयाले रक्षा गरून् भनिन्छ। कवचद्वारा प्रतिरक्षा हुन नसकेका अन्य सबै अवयव र स्थानमा जयन्तीले रक्षा गरून् भनेर पाठ गरिन्छ। यिनैका लागि नेपालका विभिन्न जिल्लाहरूमा रहेका शक्तिपीठहरूमा दर्शनार्थीहरू उत्साहका साथ बिहान सबेरैदेखि पुग्दछन्। यहाँनिर बुझ्नुपर्ने कुरा के रहन्छ भने दुर्गा कवचको पाठ्य सामग्रीले प्रत्येक व्यक्ति मातृशक्तिमै निर्भर रही देवीकै शरणमा शरणागत छ। यसरी मातृसत्ताको परिवेशमा पूर्वीय जीवनशैली व्यवस्थित गर्न शरदीय नवरात्रमा महाकाली, महालक्ष्मी, महासरस्वतीको आराधना गरेर दशैं उल्लासमय रूपमा मनाइएको तथ्य बोधगम्य छ। यो सन्दर्भ घटस्थापनादेखि नवरात्रको नौौँ दिन महानवमीसम्मको। यसपछिको अर्को महत्त्वपूर्ण पक्ष विजयादशमीको टीका र जमरा आउँछ। यसको धार्मिक, सांस्कृतिक, पारिवारिक र सुस्वास्थ्यसँग जोडिएको सम्बन्ध गहन छ। 9 दिनसम्म मातृशक्तिको उपासना गरेर जीवनलाई गतिशील बनाउन ऊर्जा प्राप्त गर्ने र परिवार, समाज र छरछिमेकमा सद्भाव, शुभकामना आदान प्रदान गर्दै आनन्दले रमाउने दशैं पर्वको दशौं दिन अर्थात् विजयादशमीको विशेष महत्त्व रहेको छ र यही दिन निधारमा दही अक्षताको रातो टीका, शिरमा जमरा लगाइन्छ। जमराको माला पनि लगाउने गरिन्छ। जमरा पनि विशेष महत्त्वको रहेको छ। यसमा औषधीय गुणको प्रचुरता हुन्छ। रोगव्याध विरुद्ध जमराको व्यवहारिक प्रयोग विज्ञबाट भइसकेको छ। दशैंमा जमरा उमारेको माटो र बाँकी रहेको जमराको उपयोग कृषकहरूले धानको बियाडमा धानको बिउसँगै मिसाउँछ। यसरी धानको बिउको उपचारका साथै माटोको उपचार गर्ने पद्धति पनि जमरासँग जोडिएको छ र यो अझै पनि ग्रामीण क्षेत्रमा प्रचलित छ। जमराको पूजा होस् वा जमरा लगाउने वा जमराको माला पहिरिने, सबै कर्ममा प्रकृतिप्रतिको आराधनाका साथै प्रकृतिसँगको सामिप्यताको घोतक छ अनि यो प्रकृतिवादसँग जोडिएर आउँछ। यसरी धर्म, संस्कृति, परम्परासँगै पारिवारिक मिलाप, प्रकृतिको सामीप्यता र सहिष्णुताका साथ मनाइने दशैं नेपालीहरूको राष्ट्रिय पर्व हो। यो पर्वको शास्त्रीय मान्यता र मौलिकता संरक्षण गर्दै जीव र जगत कल्याणका लागि हरदम प्रयासरत रहनु हामी सबै नेपालीको परम कर्तव्य हो। विजयादशमीको सबैमा कोटी कोटी शुभकामना।